हाई हेलो नमस्ते, welcome back to my YouTube channel. म चाहिँ अप्सरा राई। सधैँ जसरी फेरि पनि मैले ब्लग सुरु गरिसकेको छु। अनि न्यू डे न्यू ब्लग। आज चाहिँ म के के गर्छु, घरमा काम यता त्यता पनि टन्नै छ, नानी लिनु पनि जानुपर्ने छ होइन। अनि नानी लिएर आएर चाहिँ त्यतिकै अब काम छैन, त्यतिकै यता त्यता गर्नुपर्ने काम छ। सो साथीहरू के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला है त साथी। Let's see, अब मैले यहाँनिर चाहिँ चारो काट्नुपर्ने हुन्छ। आयो केमा बस्ने ठाउँ छैन काट्ने। मेरो चाहिँ चप्पल पनि मैले अस्ति यसमा काटेको थिएँ, यसमै काटिदिनु पऱ्यो, यसमा काटिदिनु पऱ्यो। बस्नु चाहिँ यत्तिकै बसिदिनु पऱ्यो। आयो अब म त पलेटी कसेर चारो काट्छु। मैले चारो काटिसकेँ। अनि चारो काटिसक्दा चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ 1:33 भइसकेको रहेछ। यहाँ चाहिँ चारो चाहिँ 1:33 भइसकेको रहेछ। नानी ल्याउनु जाने बेला टाइम पनि हुन लागिसक्यो। अब मैले यहाँ चाहिँ चारो बसाउनु पर्ने हुन्छ। चारो बसाएर चाहिँ अनि म नानी लिनु जानु पऱ्यो होइन। माथि गएर लाइटर लिएर अनि बाल्नु पऱ्यो, आगो बालेर चारो बसाएर अनि नानी लिनु जानु पऱ्यो। मैले चाहिँ यहाँनिर यस्तै प्लान्टहरू रोपेको छु है, यहाँनिर सर माथिसम्म। एउटाको चाहिँ माथि मरिगयो, अनि त्यही भएर मैले चाहिँ के अरे बाहिर फेरि त्यो अर्कै प्लान्ट क्या सिरमिर सिरमिर खाले प्लान्ट फेरि जोगाइरहेको छु, लिएर रोप्नु पर्ने छ। सो अब चाहिँ म यहाँ टक्क लगाएर चाहिँ चारो बसाउँछु, अनि चारो बसाएर अनि नानी लिनु जाने। चारो पकाउने चुल्हा चाहिँ यहाँ पहिला चाहिँ सानो किचन थियो, अनि मैले यो किचन चाहिँ भत्काएर अनि यस्तो यहाँ यस्तो सबै पानी परेर क्या हिल्लै हिलो हिल्लै हिलो भएको रहेछ, सबै भत्किसकेको छ। जो बाहिर भएको कारणले गर्दाखेरि बाहिर छ नि त चुल्हा, अनि बाहिर छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पानी पस्ने, अनि पानी पसेर अनि यस्तो हुन्छ के। अनि यसलाई चाहिँ मजाले सफा जति गरे पनि त्यस्तै हो। अनि पहिला किचन थियो, अनि मैले किचन चाहिँ यहाँनिर घर पछाडि मैले चाहिँ भत्काइदिएको के, अनि त्यही भएर यस्तो बनाइदिएको, गाह्रो हुने रहेछ यहाँनिर आगो फुक्नुलाई। यहाँनिर चाहिँ मैले आगो फुकेँ, उसलाई मरेछ आगो।
जिन्दगी। यो त उता राख्नु पर्यो। ल चार पनि बसाइसकेँ। अब कति कति मिनटमा मैले काम गरिसकेँ? 15 मिनटमा चाहिँ मैले सबै सकेँ होइन। अब चाहिँ नानी लिन जाने टाइम हुन लागेको छ। सो अब एकछिन बसेर चाहिँ म के के बुन्दैछु भनेर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। म चाहिँ अब हालिहालेको चाहिँ छैन, मैले अब चाहिँ बुनेर चाहिँ हाल्न आँटेको छु होइन। ल दिप्सान आऊ, ल
बाई भन, बाई।
बाई गर, बाई बाई। लुइन
रुँदैन खाना।
रुँदैन। मैले गऱ्यो अरे मामु जाने कसरी भन्यो अरे? कसरी रुयौ पनि? अमै हो र, कसरी रुयौ देखाउ त मामुलाई, देखाउ त लु छिटो देखाउ लु। हेरेको हेरेकै कसरी गर्यौ हेरेको? हामी चाहिँ गयौँ नानीहरूको काम सबै गरेर चाहिँ हामी रेडी भइसकेको छौँ। अब सिटी आउन बाँकी छ, हामी सिटी आएपछि चाहिँ हामी जान्छौँ। अनि इक्सा पनि रेडी भइसकेको छ। इक्सा आऊ त। अनि मैले चाहिँ उसलाई साडी लगाइदिएको होइन, साडी नै लाउन आएन कि, यस्तो बल्ल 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 बल्ल, त्यही पनि अझै पनि मिलेकै छैन कि। अनि सो त्यही हो अब। अनि अब जान्छौँ हामी साकेलामा। अनि साकेला गएर चाहिँ अनि त्यसपछि म आज चाहिँ आफ्नै कल्चरको ड्रेस लाउन मन लागेको थियो। अलिकति चोला चाहिँ अब पहिलाको चोला छ होइन, एकदम धेरै मोटाको कारणले गर्दाखेरि चाहिँ भएन, त्यही भएर मैले लाउन पाइनँ। सो अब हामी
यस्तो हुन्छ कि डोको होइन, अनि मकैहरू परतिर, अनि यो चाहिँ सिरुपाते खुकुरी, अनि धनुष, अनि किराँत समुदायको यो चाहिँ चिन्डो होइन, अनि हुन्छ, अनि ओख्लीहरू सबै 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 हुन्छ है यहाँनिर चाहिँ हुन्छ।
कति राम्रो राम्रो क्या
अनि पिराहरू, खुङ्गी, यो चाहिँ कम्पिटिसन गर्नको लागि चाहिँ ल्याउनु भएको रहेछ।
हेर्नु कति राम्रो।
अनि डालो, अनि